नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको पनि छ होला। र त्यसै गरी कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै दाजु दिदीहरू र आफ्ना सँगै पढ्ने साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईहरूलाई भन्नुहोस् त, सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला, घरमा बसिरहनु भएको छ हैन। कोभिडको समय छ, बाहिरतिर निस्किनु भएन, हामी घरमै बसेर हैन, युट्युब मोबाइल छ हैन, इन्टरनेट छ, त्यहीबाट हामी घरमै बसेर पढ्न सक्छौँ है। र त्यस्तै हामीहरू यो तपाईको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय रहेछ, त्यसको हामीले सामाजिक अध्ययन भन्ने खण्ड पढिसकेका छौँ र अहिले हामी दोस्रो खण्डमा आएका छौँ, सृजनात्मक कला भन्ने खण्ड पढिरहेका छौँ। र त्यसको पहिलो एकाइ दृश्य कला भनेको छ। दृश्य कला भनेको हामीले देख्ने हैन, के के देख्न सक्छौँ त? वरिपरिको समाजहरू देख्न सकिन्छ हैन, त्यस्तै चित्रहरू देख्न सक्छौँ हैन, के के बनाउँदैछौँ हैन, बनाउने कुराहरू, यो वस्तुहरू देख्छौँ, हो त्यो वस्तुको बारेमा हामी पढिरहेका छौँ है त। र त्यसै गरी हामीले पाठ 4 आज यो भिडियोमा पढ्नेछौँ। सानो छ, थोरै छ यो पाठ 4 हैन, त्यस्तो आत्तिनु पर्ने केही छैन। हाम्रो काम भनेको मात्र चित्र बनाउने नै काम हो है त। त्यस्तै यहाँ दिएको छ ज्यामितीय आकारबाट चित्र बनाऊ भनेर तपाईहरूलाई दिएको रहेछ। के दिएको छ त? ज्यामितीय आकारबाट चित्र बनाउने हैन। अब हामीले चित्र बनायौँ हैन, मनलाग्दो चित्रहरू बनायौँ हातले कोरेर। अब त्यस्तै अब कसरी चित्र बनाउने भन्दाखेरि ज्यामितीय आकारहरूबाट तिनीहरूको मद्दत लिएर हामीले चित्र बनाउने हुन्छ है त। त्यस्तै तपाईहरूलाई थाहा छ ज्यामितीय आकारहरू के के छन् भनेर, भन्नुहोस् के के बुझ्नुभएको छ? हो, त्रिभुज थाहा होला, वृत्त थाहा छ हैन, त्यस्तै आयत भन्ने थाहा छ। हो, यस्ता विभिन्न के छन् त हाम्रा ज्यामितीय आकारहरू छन्। त्यस्तै बेलन आकार भनेर थाहा होला हैन, लोरी देख्नुभयो होला, त्यस्तै फुक्ने ढुङ्ग्रो देख्नुभयो होला हैन, त्यस्तै सोली आकार भनेर तपाईँले देख्नुभएको छ, आइसक्रिम खानुभएको छ हैन, आइसक्रिममा त्यो हुन्छ नि माथि क्रिम हाल्छ, तलतिर यत्रो समातेको यत्रो हुन्छ नि, पहेँलो पहेँलो कस्तो कस्तो कलर हैन, हो त्यो के हो त? सोली आकार हो। हो, यस्ता विभिन्न आकारहरूको बारेमा हामीले गणितमा छलफल गरिसकेका छौँ, धेरै कुराहरू हामीले छलफल गरिसकेका छौँ, बुझिसकेका कुराहरू हो हैन। अब त्यस्ता आकारहरूको प्रयोग गरेर हामीले चित्र बनाउन सिक्नेछौँ है त। त्यस्तै तपाईँलाई लाग्न सक्छ हैन, एउटा चित्रमा एउटा मात्र गणितीय आकार हुन्छ होला अथवा ज्यामितीय आकार हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँले अहिलेसम्म बुझेको कुरा गलत छ है त। त्यस्तै एउटा चित्रमा एउटा मात्र हुनसक्छ र अन्य अरू अरू पनि हुनसक्छ है त। एउटै चित्रमा 6-7वटा त्यस्ता ज्यामितीय आकारहरू प्रयोग गरेर पनि हामीले चित्रहरू बनाउन सक्छौँ हैन। ती कुराहरू हामी अलि पछिल्लो ठुलो ठुलो कक्षाहरूमा पढ्नेछौँ र अहिले हामी अलि सामान्य तरिकाका त्रिभुज हैन, वृत्त भयो, तसलाई गोलो भन्नुहुन्छ हैन, अङ्ग्रेजीमा सर्कल भन्छ, त्रिभुजलाई अङ्ग्रेजीमा ट्रायङ्गल भन्छ हैन। त्यस्तै यहाँ बाकस भनेको छ, बाकस भनेको आयतकार है त, आयतकार है। इँटा देख्नुभएको छ नि, हो ठ्याक्कै त्यस्तो इँटा भयो हैन। त्यस्तै वर्ग भनेर थाहा छ, त्यस्तै घन भनेको के हो, यी सबै कुराहरू तपाईँलाई थाहा नै छ। हो त्यस्तै ती ज्यामितीय आकारहरूबाट हामीले आज चित्र बनाउन सिक्नेछौँ, के कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हैन। र त्यस्तै यहाँ लेखेको रहेछ, अनि म तपाईँलाई यहाँ भएका कुराहरू पढ्दै जाँदाखेरि हैन आउने कुराहरूलाई म तपाईँलाई सिकाउनेछु है त। केही छैन, यहाँ धेरै चित्रहरू दिएको छ पाठमा हैन, के के आकारहरू प्रयोग भएका छन् भनेर सोधेको छ र अभ्यासहरू दिएको छ दुई तिनवटा। यति गरेपछि हाम्रो पाठ सकिन्छ है त। र तपाईँहरूले आफै घरमा पनि चित्र बनाउनु पर्ने हुन्छ है त। आफै ए सरले यति मात्र चारवटा मात्र गराए हुन्छ भनेर नसोच्नु होला। हामीले जति धेरै चित्र बनाउँछौँ त्यति हाम्रो चित्र के हुन्छ, राम्रो हुँदै जान्छ है त। त्यस्तै तपाईँहरूले विभिन्न प्रकारका ज्यामितीय आकारहरू देख्नुभएको छ हैन, जस्तै त्रिभुज भन्नुभयो हैन, त्रिभुजको आकार कस्तो हुन्छ, यस्तो हुन्छ, ल हेर्नुहोस् यस्तो हुन्छ।
यस्तो के हुन्छ? पहाडहरू हुन्छ, हिमाल हुन्छ हैन। यी कुराहरू हामीले थाहा पाउनुपर्छ। त्यस्तै मन्दिरको छानाहरू पनि त्रिभुज आकारका हुन्छन् है त, तल यस्तो माथि चुच्चो परेको हैन। त्यस्तै वृत्त आकार भयो, फुलहरू बनाइन्छ यसमा, यहाँनिर बनाएको छ हैन। यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै बाकस आकारमा अथवा आयत आकारमा के के छन्? तपाईँले चढ्ने बसहरू देख्नुभएको छ हैन। यी सबै केमा छन् त? बाकस आकारमा। त्यस्तै साइकलको पाङ्राहरू वृत्त आकारमा छन्, गोलो छ हैन। त्यस्तै यी भालुको टाउकोलाई पनि हेर्नुहोस्, वृत्त आकारबाट बनाउन सकिने रहेछ भनेर यहाँ देखाएको छ। हो, यस्तै यस्तै विभिन्न प्रकारका आकारहरू हामीले प्रयोग गरेर के गर्न सक्छौँ त भाइ बहिनीहरू? चित्र कोर्न सक्छौँ है त। ल, अब हामी ढिला नगरिकन पाठतिर अगाडि बढौँ र केही चित्रहरू दिएको छ, ती चित्रहरू पनि हामी कोरौँ है त। अभ्यास पनि हामीले गर्नु जरुरी छ है त। अभ्यास गऱ्यौँ भने हामीले धेरै कुराहरू सिक्नेछौँ हैन। अभ्यासले अभ्यास गर्ने है, हेर्नुहोस् कस्तो सजिलो, अभ्यास दिएको छ त्यही अभ्यासले हामीले अभ्यास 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 गरिराख्ने है त। जबसम्म राम्रो बन्दैन अभ्यास गरिराख्ने। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको रहेछ प्राय जसो वस्तुहरूको स्वरूप। हेर्नुहोस् है, यिनी उच्चारणसँग हामीले बोल्नु जान्नुपर्ने हुन्छ। स्वरूप विभिन्न ज्यामितीय आकारहरूसँग मिल्ने हुन्छ हैन। कुनै वस्तुहरूलाई हेऱ्यौँ भने हामीले भन्छौँ ए यो त कस्तो गोलो गोलो रहेछ, ए त कस्तो त्रिभुज त्रिभुज आकारको रहेछ, ए त कस्तो वर्ग वर्ग रहेछ हैन, घन घन रहेछ, बेलना आकारको रहेछ भनेर भन्न सक्छ नि। हो, त्यो स्वरूप हो है त। त्यस्तै हाम्रो मानिसको टाउको बनाउनु पर्यो भने के गराउनु पर्छ होला? हो, वृत्त बनाउनु पर्यो हैन, गोलो आकारको बनाउने अनि अलिअलि यताउता थ्याच थ्याच हैन थेचाएर बनाउन सक्छौँ है। त्यसैले ज्यामितीय आकारहरूको सहयोगबाट चित्र कोर्न सजिलो हुन्छ हैन। यो स्वरूप मिल्ने भएको कारणले हैन विभिन्न वस्तुहरूको स्वरूपहरू ज्यामितीय आकारको हैन आकारसँग मेल खाने हुनाले अथवा मिल्ने हुनाले हामीले के गर्न सक्छौँ त? ज्यामितीय आकारहरूलाई प्रयोग गरेर हामीले चित्रहरू कोर्न सक्छौँ भन्ने कुरा तपाईहरूले बुझ्नु पर्ने हुन्छ है त। ल, त्यस्तै यहाँ त्रिभुज भनेर दिएको छ, हेर्नुहोस् पहाड बनाएको छ, पहाड यस्तै हुन्छ। त्यस्तै पाल वा छाना पनि बनाइएको छ यी, हेर्नुहोस् यतातिर हेर्नुहोस्, यहाँनिर त्रिभुज भयो नि, यहाँनिर त्रिभुज भयो हैन। त्यस्तै यताबाट हेर्दाखेरि यो के भयो? आयतकार देखियो यी हैन। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल, त्यस्तै पाल हुने रहेछ हैन, छानाहरू हुने रहेछन्, पहाडहरू हुने रहेछन्, यी के हुने रहेछन् त? त्रिभुज आकार हुन्छ। त्यस्तै तपाईँहरूले बाटोहरू देख्नुभएको होला, तीन कुने भनेर बिचमा तिनवटा कुना बनाएको हैन, यस्तो यस्तो कुना बनाएको ठ्याक्कै वृत्त आकारको हैन। यो यताबाट बाटो आयो, यताबाट पनि बाटो आयो, यता बाटो गएको छ भने कस्तो हुन्छ? यहाँनिर यस्तो त्रिभुज आकारको बनाएको हुन्छ नि, यस्तरी जाने यस्तरी जाने, यो बाटोहरूमा पनि हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। त्यस्तै गिटार बजाउने त्यो एउटा सानो हुन्छ, हातमा समातेर टुडुङ टुडुङ पार्ने हैन, हो त्यसलाई पनि के भन्छौँ हामीले? त्रिभुज आकार भन्छौँ है त। यस्ता धेरै उदाहरणहरू छन् तपाईँले देखेका, तपाईँले याद गर्नुहोला। त्यस्तै वृत्त भनेछ, अब वृत्तको प्रयोग गरेर हामीले चित्र बनाउन सक्ने रहेछौँ। अब के कस्ता चित्रहरू बनाउन सकिन्छ त भन्ने कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ। त्यस्तै हेर्नुहोस् टाउको बनाउन सकिने रहेछ। हेर्नुहोस् यो भालुको टाउकोलाई बनाएको छ, हेर्नुहोस् त यो डट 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 हैन वृत्तले बनाएको छ हैन। यस्तै हामीले प्रयोग गरेर बनाउन सक्छौँ। त्यस्तै यहाँनिर हेर्नुहोस् फुल बनाएको छ, यो गोलो, हेर्नुहोस् त एउटा वृत्तभित्र के गराएको छ? फुल बनाएको छ। यी गोलो भयो, यहाँ भित्र पनि गोलो छ, फुल बनाएको हामीले देख्न सक्छौँ। त्यस्तै अर्को आकार छ। त्यस्तै अब गोलो गोलोहरू ठाउँ कहाँ कहाँ देख्नुहुन्छ भन्नुहोस् त? हो, चिया खाने कपमा देख्न सक्नुहुन्छ, माथिको मुख गोलो हुन्छ हैन। त्यस्तै तपाईँहरूले आफ्नो घरको बटुको देख्नुभयो होला, कचौरा भन्नुहुन्छ, त्यसको माथिको मुख पनि कस्तो हुन्छ? गोलो हुन्छ हैन। त्यस्तै साइकलका पाङ्राहरू भए, गाडीका पाङ्राहरू भए, यी सबै के आकारका हुन्छन् त? वृत्त आकारका हुन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अरू धेरै कुराहरू छ है वृत्त आकारको हैन। त्यस्तै तपाईँहरूले चौपारीहरू देख्नुभएको होला एउटा रुखमा, अथवा तपाईँको स्कुलमा बनाइएको झन्डा गाडिएको ठाउँमा पनि गोलो आकार हैन, वृत्त आकार बनाएको छ होला तल भुइँमा हैन। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ए यस्तोलाई वृत्त आकार भन्छ, वृत्त आकारबाट चित्र पनि बनाउन सकिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ बाकस भनेर लेखेको छ। अब बाकस त तपाईँलाई थाहा छ, आफ्नो घरको बाकस देख्नुभएको छ हैन, ठ्याक्कै यस्तै हुन्छ है बाकस। हो, यो बाकसलाई हामीले के भन्छौँ? आयत भन्छौँ है त।
आयत भन्दा पनि अझ आयतकार षड्मुखा भनेर भन्छौँ है त। आयतकार षड्मुखा भन्दा झन् अझै राम्रो सुनिन्छ। हो, आयतकार षड्मुखाको आकारमा पनि के हुने रहेछ त भाइ बहिनीहरू, चित्रहरू बनाइने रहेछ। जस्तै यहाँ कुकुरको चित्र बनाएको छ आयतकार षड्मुखामा हैन। त्यस्तै गाडी त झन् आयतकारै हुन्छ है, ट्याक्क लाएर तपाईँले देखिराख्नु भएको छ हैन। त्यस्तै बसहरू भए, भ्यानहरू भए हैन। त्यस्तै तपाईँले बस्ने बेन्च पनि आयतकार षड्मुखाबाट बनाउन सकिन्छ हैन। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। तपाईँको घरको दराज पनि आयतकार षड्मुखा जस्तै छ हैन। हो, यी कुराहरू हामीले बुझ्नु पर्यो है त। ज्यामितीय आकारहरूबाट पनि भाइ बहिनीहरू चित्र बनाउन सकिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ भनेको छ तलका वस्तुहरूमा कस्ता कस्ता ज्यामितीय आकारहरू प्रयोग भएका छन् चिनौँ, त्यस्तै आकार प्रयोग गरी चित्र बनाऊ भनेको छ। जस्तै यहाँ साइकल भयो, साइकलमा के छ, यसलाई साइकल भनिन्छ है त। हेर्नुहोस् वृत्त छ, हेर्नुहोस् दुईवटा वृत्त। त्यस्तै यहाँ के छ यसमा भन्नुहोस्, यहाँ तल के छ, आयतकार षड्मुखा अथवा बाकस छ हैन। त्यस्तै माथि यहाँ के छ त, त्रिभुजहरू छ नि, यसरी त्रिभुजहरू भएको छ हैन। फेरि यहाँबाट यस्तो त्रिभुज भएको छ। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ आमखारा भयो, यहाँ हेर्नुहोस् यहाँ वृत्त छ, यहाँ पनि वृत्त आकारको छ, यी गोलो गराहा, यहाँ पनि गोलो छ हैन। त्यस्तै यसलाई केबाट बनाउन सकिन्छ त, यो खरायोलाई बाकसबाट बनाउन सकिन्छ है त। ठ्याक्क यसरी बाकस बनायो र बाकसबाट हामीले बनाउन सक्छौँ। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यो कुकरको माथिको यहाँ माथि वृत्त आकारको हुन्छ, यहाँ तल के छ, बाकस आकारको छ है त, बाकस आकारको छ, वृत्त र बाकस मिलाएर बनेको छ है। त्यस्तै यो अटो भन्छ यसलाई, अटो कुन आकारको छ, हेर्नुहोस् यहाँ बाकस आकारको छ। त्यस्तै यहाँ वृत्तहरू छन् है त। यसरी पनि हामीले गराउन सक्छौँ है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै विभिन्न ज्यामितीय आकारहरूबाट पनि के हुने रहेछ त, भन्नुहोस् के हुन्छ, हो चित्रहरू बनाउन सकिने रहेछ। त्यस्तै यहाँ एरोप्लेन छ हैन, हेर्नुहोस् यहाँ आयतकार आकार छ यहाँनिर हैन, यहाँनिर यस्तो सिधा गराउने पनि यहाँ त्रिभुज आकार छ, यी कुराहरू थाहा पाउनुपर्छ। त्यस्तै यो बाकस आकारमा छ यी एउटा यी हैन, अथवा आयतकार भन्न सक्नुहुन्छ। यहाँ माथि वृत्त आकार बनाएको छ अनि यहाँ पनि यो बाकस आकार भयो, यहाँनिर त्रिभुज आकारमा छ यहाँनिर, अनि यहाँ वृत्त छ यी। त्यस्तै यहाँ पनि वृत्त छ। त्यस्तै यहाँ के छ त, यी यस्तो यहाँ त्रिभुज आकारको बनेको छ हैन, यहाँदेखि घट्दै घट्दै गएको छ। र यो त्रिभुज र यो वृत्त मिल्यो भने के हुन्छ त भाइ बहिनीहरू, सोली आकार भन्छ है त, यसलाई सोली आकार भनिन्छ। तपाईँलाई थाहा छ, गणितमा सिकिसक्नु भएको छ है। त्यस्तै यो गाडी पनि के हो, बाकस आकारमा छ, यहाँ वृत्त छ नि यहाँनिर, यहाँ पनि वृत्त छ, यो पनि वृत्त हो हैन। त्यस्तै यो बाकस हो, यो पनि वृत्त हो, यहाँनिर बाकस आकारमा पनि बनाउन सकिन्छ। हो, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। र हामीले के बुझ्यौँ त, ए ज्यामितीय आकारहरूबाट पनि के हुन सक्ने रहेछ त भाइ बहिनीहरू, चित्रहरू कोर्न सजिलो हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 4 मा रहेको ज्यामितीय आकारबाट चित्र बनाऊ भनेको थियो, हामीले बनाइसकेका छौँ हैन, बुझिसक्यौँ। र यहाँ केही अभ्यासहरू दिएको छ, अभ्यासहरू हेरौँ है। ल सबैजनाले अभ्यास पढ्नुहोस् त। 1 नम्बरमा तपाईँलाई भनेको छ माथि दिएका चित्रहरूलाई राम्ररी हेर, ती चित्रहरूमा कस्ता कस्ता ज्यामितीय आकारहरू प्रयोग भएको छ एक आपसमा छलफल गर भनेको छ। मैले भर्खरै भनिसकेँ कुनलाई के आकार भनिन्छ, के के आकारहरूबाट मिलेको रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस्तै अर्को 1 नम्बर दिएको छ यहाँ तल हेर्नुहोस्, त्रिभुज, वृत्त र आयतकार हैन आदि आकारहरूको रेखाङ्कन गरी त्यसबाट कस्ता कस्ता वस्तुहरूको चित्र बनाउन सकिन्छ बनाऊ भनेको छ। अब तपाईँले के के बनाउन सक्नुहुन्छ बनाउनु पर्ने हुन्छ है त। जस्तै त्रिभुजबाट के के गराउन सक्नुहुन्छ, हाम्रो नेपालको झन्डा भयो, हेर्नुहोस् हेर्नुहोस् एउटा त्रिभुज भयो, अर्को त्रिभुज भयो, यी दुईटाबाट के भयो त, यी झन्डा भयो, नेपालको झन्डा हैन, झन्डा बनायौँ। त्यस्तै अरू अरू गरौँ हैन, अब घरको छाना पनि गराउन सक्छौँ यी यसरी, यसरी घर पनि बनाउन सक्यौँ हैन। यी के हो त, यी त्रिभुज आकारबाट भएका हुन् है त। यो त्रिभुज आकारको छ है त। यहाँनिर झ्याल गराउन सक्यौँ, घर बनाउन सक्यौँ, छाना बनाउन सक्यौँ हैन। त्यस्तै अर्को छ वृत्त आकार। अब गोलोबाट के गराउन सक्नुहुन्छ भन्नुहोस् त? फुलहरू गराउन सक्छौँ, गोलो भयो। त्यस्तै अर्को गोलो बनाएँ मैले, यस्तरी फुलहरू बनाउन सक्छौँ। तपाईँहरूले पनि धेरै कुराहरू बनाउन सक्नुहुन्छ है, बनाउनुहोस्, सिक्नुपर्छ है त, हामी सिक्ने हो नि त हैन। अब यहाँ कलरहरू लगाउन सक्नुहुन्छ है, मैले यस्तो कलर लगाएँ, ट्याक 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 यो कलर लगाएको भनेर बुझ्नुहोस् तपाईँले। फुलहरू बनाउन सक्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै यो वृत्त आकारबाट बनायौँ, अरू पनि बन्छ वृत्त आकारबाट। के बनाउन सकिन्छ सर भन्नु होला। अब म बनाउँछु है त, हेर्नुहोस् साइकल बनाउँछु, हेर्नुहोस् यहाँ एउटा, यहाँ पनि एउटा साइकल भयो। सिट भयो, यो पाङ्रालाई छोप्ने यस्तो भयो अनि साइकलको चक्का भयो। यी तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त। त्यस्तै यहाँदेखि यसरी आयो, यहाँनिर पेडलहरू राख्न सकिन्छ यी। हो यसरी हामीले चित्रहरू बनाउन सक्छौँ। त्यस्तै अर्को छ आयतकार। आयतकारबाट के के बनाउन सकिन्छ सर भन्नुहुन्छ होला। गाडी बनाउन सक्छौँ हामीले, हेर्नुहोस् है, बनाउनुहोस् सबैजनाले। यो बाकस भयो, आयतकार भयो हैन। अब यहाँदेखि यस्ता लगेर पाङ्रा बनाउन सकियो यी यहाँनिर हैन। त्यस्तै यस्तो हुन्छ, गाडीको अगाडिको भाग भयो हैन। यस्तो कुराहरू हामीले बनाउन सक्छौँ है त। बाकस बाकसहरू मिलाएर यताउता गराएर के गर्यौँ, गाडी बनायौँ हामीले। तपाईँहरूले पनि गाडी बनाउन सक्नुहुन्छ हैन। त्यस्तै यो आयतकारबाट हामीले अरू पनि बनाउन सक्छौँ, मादल बनाउन सक्छौँ। यस्तो भयो नि आयतकार भयो अनि यहाँनिर गोलो वृत्त थपिदिउँ, यता वृत्त थपिदिउँ, यी मादल भएन त, मादल भयो। ताङ्गिन ताङ्गिन बजाउन मिल्छ हैन। यी कुराहरू हामीले गराउन सक्छौँ है त। त्यस्तै तपाईँहरूलाई धेरै थाहा छ हैन, आयतकारमा के के गराउन सकिन्छ हैन। त्यस्तै बाकस भनिन्छ यसलाई। यी कुराहरू तपाईँलाई सबै कुराहरू थाहा छ है, चित्र चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा तपाईँलाई सोधेको छ, मग, गिलास, कचौरा जस्ता भाँडाहरू आफ्नो अगाडि राखी हेरेर पहिलो चित्रमा देखिने ज्यामितीय आकार बनाउने। पहिला ज्यामितीय आकारहरू बनाउने, त्यसपछि ज्यामितीय आकारको वरिपरि भाँडाको आकार कोरी चित्र बनाऊ भनेको छ, मग बना भनेको छ हैन। अब म यहाँ तपाईँलाई सिकाउँछु है। मग भनेको छ, मग कस्तो हुन्छ? यहाँ एउटा वृत्त हुन्छ, यहाँ एउटा के हुन्छ, आयतकार हुन्छ हैन। अब यसलाई गरौँ है त, जोडौँ ल। यो तपाईँको के भयो, मग हुन्छ है त। अलि भएन यहाँ, यो जग समात्ने मग भयो हैन। त्यस्तै गिलास छ, गिलासमा पनि के हुन्छ, माथि गोलो हुन्छ, तल के हुन्छ, बाकस हुन्छ है त। अब यसलाई जोड्ने पनि कस्तो हुन्छ, गिलास यस्तो हुन्छ है, गिलास भयो हैन। त्यस्तै अर्को छ कचौरा भनेको छ, कचौरा के हुन्छ, यस्तो गोलो हुन्छ नि। अब यसलाई गराउनु पर्यो, त्यो गोलो भयो र अर्को बाकस हुन्छ। अब यसलाई मिलाएर लेख्नु पर्यो, यसरी कचौरा भयो। अनि यस्ता यस्ता तपाईँले गराउन सक्नुहुन्छ है त। पहिला ज्यामितीय आकारहरू बनाउने अनि के कस्ता ज्यामितीय आकारहरू हुन्छन्, त्यसपछि हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, के गर्न सक्छौँ, चित्र कोर्न सक्छौँ है। त्यस्तै छ अर्को 3 नम्बरमा तपाईँलाई सोधेको छ ज्यामितीय आकार। हेर्नुहोस् है, ज्यामितीय आकारहरू आधारित भवनहरू या अन्य यस्तै भौतिक संरचनाहरूको अवलोकन गरी चित्र बनाऊ भनेको छ र तपाईँहरूले गराउनु पर्ने हुन्छ हैन। भौतिक संरचना भनेको छ हैन, त्यो भनेको गाह्रो लाउने यताउता हुनसक्छ हैन। ज्यामितीय आकारको पहिला मैले बाकस बनाएँ ल, हेर्नुहोस्। हेर्नुहोस् है, अब यो भयो। अब मैले गाह्रो लगाइदिएँ, ल हेर्नुहोस् यहाँ यस्तरी गराएँ, कहीँ ठाउँ यहाँ कहीँ ठाउँ यति हैन, यी इँटाहरू लगाएको मैले देखाएको है त। अब तपाईँले गराउन सक्नुहुन्छ, यस्तो भयो, इँटाहरू लगाएको भयो हैन, यस्तो देखाउन सक्नुहुन्छ। यसरी तपाईँले गराउन सक्नुहुन्छ है। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त भाइ बहिनीहरू। हामीले अभ्यास गऱ्यौँ भने सबै चित्रहरू गराउन सक्छौँ है। यसरी गाह्रो लगाएको हामीले बनाउन सक्यौँ है त। हेर्नुहोस् मैले गाह्रो लगाएको गराएँ, हेर्नुहोस् सबै यो के हो नि बाकसका हुन् त हुन् होइन। यसरी तपाईँले गराउन सक्नुपर्ने हुन्छ, गराउनुहोस् होइन। यस्ता भौतिक आधारहरू गराउन सक्नुहुन्छ, भौतिक संरचनाहरू होइन तपाईँको वरिपरि देख्न सक्नुहुन्छ, बाटो पुलहरू भयो अनि घरहरू बनाउन सक्नुहुन्छ है। यसरी तपाईँले गर्नुहोला। र यसरी हामीले यो पाठ 4 मा रहेको ज्यामितीय आकारबाट चित्र बनाऊ भनेको थियो, हामीले बनाइसकेका छौँ। तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ भाइ बहिनीहरू, र केही त्यस्ता कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईँले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएप हैन, त्यसै गरी भाइबर, त्यसै गरी टेलिग्राममा पनि म्यासेज गरेर हैन आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हैन, घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।